अलि ऊ जाँदै गऱ्यौँ जाँदै गऱ्यौँ जाँदै गऱ्यौँ जाँदाखेरि अलिअलि हात खुट्टा पनि साराङ सिरिङ भयो जस्तो पनि लाग्यो। अब रात परिसकेको थियो, अब अँध्यारो भइसकेको थियो, लाइट लिएर गएको थियौँ होइन, लाइट पनि बाल्दै गयौँ। यो बिचमा थियो अनि म अगाडि अगाडि यहाँ अलिक पछाडि हुनुहुन्थ्यो होइन। यसो लाइटबाट जाँदाखेरिमा अब एकदम एक पाइले बाटो पनि थिएन कि, एक पाइले बाटो थियो बरमसीसँग। अब त्यसरी जाने सम्बन्ध गऱ्यौँ हामीले। गएपछि एक्कासी चाहिँ दाइ हौ भनेर यो चाहिँ चिल्लायो। चिल्लाउँदाखेरि
स्वयं नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु प्युठान जिल्लाको नौबहिनी गाउँपालिका वडा नम्बर 2 लिगाबाट म नेपाली बाबु बीपी भट्ट। दशमी यतिखेर लिगा भन्ने ठाउँमा एउटा असाध्यै डरलाग्दो र दुःखद घटना घटेको छ। एउटै परिवारको तीन तीनजनाको शङ्कास्पद मृत्यु भएको छ।
मैले पनि ड्राइभ गरेको थिएँ बाइक, मैले पनि ड्राइभ गरेको थिएँ होइन, म ड्राइभ गरेको थिएँ। उकालोमा 15-20 को स्पिड थियो बाइकको। ऊ एक्कासी हाम फाल्यो सर, भुइँमा पछार्यो सर होइन। अनि मैले बाइक त्यहीँ समथिङ 1 मिटरको डिस्टेन्समा मैले बाइक रोकेर त्यहीँ स्ट्यान्ड लगाएर राखिदिएँ। स्ट्यान्ड लाउँदै गर्दाखेरि ऊ एक्कासी जम्पिङ गरेर ऊ उठ्न लाएन, ऊ सिधै घर्सेर धिक क्रस गरेको सर होइन। त्यहाँदेखि घर्सेरै धिक क्रस गर्यो। मैले स्ट्यान्ड लाएर बाइकबाट झर्दै गर्दा ऊ धिक क्रस गरिसक्यो। त्यसपछि मैले धिकमा गएर बाबु रोक रोक।
दशमी 23 वर्षीय खिमा विकले आफ्नो 10 महिनाको छोरालाई लिएर एउटै पासो लाएर झुन्डिएर मरेकी छिन्। दशमी एउटै रुखको हाँगामा छोरालाई झुन्डाएर त्यसपछि आफूले पनि झुन्डिएर मरेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
आमा चाहिँ 5 फिटको दूरी तल चाहिँ हामीले च्यादर भन्छौँ है, च्यादरमा चाहिँ आमा तल थियो रुखको उमा हाँगोमा, अनि नानी ठ्याक्कै त्यसको चाहिँ 3 मिटरको समथिङ 3 मिटरको च्यादर होला, त्यो नानीको पासो चाहिँ 3 मिटरकोमा थियो, आमाको चाहिँ 5 मिटर जतिमा थियो। आमा र नानी ठ्याक्कै आमा उपरि त मुनि त आमा चाहिँ ठ्याक्कै यहाँ चाहिँ कुममा खुट्टा टेक्टे।
छु त्यस्तो के भन्नु, मर्छु भन्नु
मर्छु त भनिराख्नुहुन्थ्यो कि, म त झुन्डिएर मर्छु कि जेठी भनिराख्नुहुन्थ्यो, किन त्यसो गर्नुहुन्छ भन्थेँ मैले।
के भन्नु, के कारणले झुन्डिनुहुन्छ भनेर सोध्नु पनि भयो होला।
किन झुन्डिनुहुन्छ भन्दाखेरि
दशमी यसको वास्तविकता के हो त? यो घटना कसरी हुन गयो? यो घटना निकै रहस्यमय छ कि आफ्नो माइत जाने भनेर गएको श्रीमती झुन्डिएको अवस्थामा आफ्नो 10 महिने छोरालाई समेत झुन्डाएर आफू पनि झुन्डिएको अवस्थामा फेला परिसकेपछि ती श्रीमानले पनि आत्महत्या गरेको छ। र जसले त्यो श्रीमानलाई लिएर जाँदै थियो घरतर्फ उनको साथी, उनी के भन्छन् यो घटनाको विषयमा?
माथि बाटोदेखि त्यो रुखसम्म जाने क्रममा केही आवाज पनि आइरहेको थियो सर, गार गार गेर गेर त्यस्तो ढुङ्गाहरूको अब खार्सा खुर्सुङ आइरहेको थियो। त्यो रुखनिर गइसकेपछि आवाज आउन छोड्यो कि सर। अङ्कल भन्यो, मैले के सोचेँ त्यहाँ अड्डेर बसेको छ भन्ने सोचेँ। त्यो सोचेर मैले अब यो यहीँ नै छ, यो तल गएको भए त कहीँ फेरि आवाज आउँथ्यो होला, त्यो आएन, अनि यहीँ नै छ भन्ने ढङ्गले मैले त्यहाँ एकदमै उसलाई पुलिसलाई 100मा फोन गरेर त्यहीँ बोलाएँ सर। आउने क्रममा अब त्यो बेला पहिल्यै त्यो गइसकेको रहेछ कि सर, त्यहाँबाट जम्पिङ गऱ्यो, फेरि त्यहाँ अट्क्यो, अट्केर उभिएर फेरि जम्पिङ गरेर अगाडि गयो सर होइन। हिँड्ने क्रममा जुन ठाउँमा ऊ मैले बोलाइरहेको थियो त्यो ठाउँभन्दा अगाडि एउटा त्यो घाँसहरू, खर घाँसहरू थियो सर भिरमा, त्यो घाँसहरू पनि मरेको थिएन कि त्यो।
दर्शक यो घटनामा जब चाहिँ मृतक दाई एम बहादुरले आफ्नो बहिनीलाई फोन गरेर भाउजू चाहिँ आत्महत्या गर्न जाँदैछ अरे भनेर उनले आफ्नो बहिनीलाई खबर गरिन् र खोज्नको लागि आग्रह गरिसकेपछि उनी जङ्गलतर्फ लागे। दर्शक जङ्गलमा जाने क्रममा उनले चाहिँ अकस्मात आफ्नो भाउजू डोरीमा झुन्डिरहेको अवस्थामा देखिन्, सँगसँगै छोरालाई पनि झुन्डाइएको थियो। त्यो घटना पहिलोपटक देख्ने जो ती मृतक एम बहादुरको बहिनी हामीले यति कार्यक्रममा लिएका छौँ र के भन्छन् उनी, उनले कस्तो अवस्थामा आफ्नो भाउजूलाई झुन्डिएको र आफ्नो छोरालाई झुन्डिएको अवस्थामा देखे त?
उहाँहरू त्यहाँ पुग्नुभयो र सुरुमा उहाँहरूले थाहा पाउनु भएको थियो। म के कुराकानी उहाँहरूसँग बुझ्ने कोसिस गर्दैछु। तपाईँको नाम चाहिँ? तपाईँको नाम?
मेरो धनी सुनार।
हजुरको नाम चाहिँ?
मेरो
तपाईँले के थाहा पाउनुभयो? के मतलब कसले भन्यो तपाईँलाई?
मलाई दाइले फोन गरेर खोज्न जा भनेको।
ए तपाईँको दाइले यस्तो यस्तो घटना घटेको छ।
तेरो भाउजू कहाँ गएको छ खोज्न जा पछाडि पछाडि भनेको दाइले, अनि म फेरि गएको।
ए दाइले चाहिँ अब घटना घटेको कुरा चाहिँ मतलब दाइलाई पनि थाहा थिएन त्यो बेला चाहिँ होइन? यहाँबाट निक्लिएको कुरा चाहिँ थाहा थियो दाइलाई होइन? त्यसपछि तपाईँले खोज्दै जानुभयो?
अँ गएँ म खोज्दै।
तपाईँ पनि जानुभएको थियो खोज्दै?
पहिला यो गइरहेको थियो, बहिनी गइरहेको थियो, म चाहिँ यहीँ घरै थिएँ।
म त पहिला एक्लै गइरहेको थिएँ।
म पहिला हाम्रो यहीँ चाहिँ बसेर खानासाना खाइयो, उहाँ भेनाजु म अनि अर्को त्यो अहिले कुरो गर्नुहुन्थ्यो उहाँ दाइ होइन, हामी बसेर खानासाना खायौँ। खानासाना खाएपछि अब उहाँलाई चाहिँ सहकारीबाट केही मिटिङ छ भनेर उता जानुभयो। अनि म चाहिँ घरतिर लागेँ। अनि त्यहाँदेखि फेरि म चाहिँ मेरो घर पनि त्यति नै छ, अलि माथि छ होइन। त्यहाँ गएर म बसिरहेको थिएँ। अनि त्यहाँदेखि यता त यो चाहिँ उता गइसकेको रहेछ माथि नै होइन, माथि गएको रहेछ।
अब यो घाम पनि अलिक अस्ताउनु लाग्थ्यो सायद, घाम पनि अब अस्ताउनु लाग्थ्यो।
2 बजे निस्केको घरबाट।
यो चाहिँ गइरहेको थियो, म यसले त मलाई भनेन, यसले अचानक फोन पनि यसले गरेन हामीलाई पनि। यो गइरहेको रहेछ आफ्नो टालमा माथि होइन। जाँदाखेरिमा अब पछि तलबाट फोन आयो, यहाँ आमाकोमा फोन आयो। आउँदाखेरि चाहिँ माथितिर गएको अरे त्यो दाइ त्यही छन् भने दाइलाई खोज्नु पठाउनु भनेर भन्यो होइन, उसले भन्यो। अनि उसले भनेपछि फेरि मैले यसलाई फोन गरेँ होइन, यहाँ कहाँ छस् त बहिनी भनेर भन्दाखेरि चाहिँ यो चाहिँ माथि रहेछ उहीँ जहाँ हाम्रो अलिकति त्यो खेतबारीहरू हुन्छ त्यहाँ होइन, त्यहाँ रहेछ। त्यहाँदेखि मैले यहाँबाट फोन गरेर मेरो घरतिरबाट फोन गरेर हेरेँ, हेर्दाखेरि चाहिँ म चाहिँ यसको एउटा ज्याकेट पनि लिएर गएँ कि मैले ज्याकेट लिएर गएँ। अनि यहाँ दाइ अनि म फेरि कस्तो लाग्यो भनेपछि एक्लै अलि फेरि कता जानुपर्छ होइन, एक्लो मान्छेलाई अलिक डर पनि हुन्छ भनेर यहाँलाई लिएर गएँ मैले, यहाँलाई साथमा बोलाएर लिएर पनि गएँ मैले।
तपाईँ चाहिँ माथि नै बस्नुभएको थियो?
यो चाहिँ माथि म यो पहिला यता जङ्गलको अलिक तलतिर थियो, अनि मैले यता डाँडातिर अलिक घर हुन्छ, सानो सानो यता बजार जस्तो हुन्छ माथि, त्यहाँ चाहिँ आइज त त्यहाँ आएर बस भनेर भने त्यहाँ आइयो।
तपाईँ एक्लै बस्नुभएको थियो त्यहाँ माथि? एक्लै हुनुहुन्थ्यो?
एक्लै गएको थियो।
हजुर।
अनि त्यहाँदेखि म चाहिँ यहाँबाट निक्ल्यौँ, हामी दुई भाइ निक्ल्यौँ होइन, गयौँ। अनि गएर चाहिँ फेरि त्यहाँबाट कता पुग्ने हो दाइ भनेर त्यसले भन्यो के अरे, भन्दाखेरि म माथितिर पुग्दैछु भनेर भने। अनि यो फेरि त्यहाँ आएर बस्यो। भन्दाखेरि फेरि दोबारा फोन गर्यो उसले, माथितिर जानुपर्छ क्या दाइ, माथितिर बाटोमा भेटिन्छ कि माथितिर जानुहोस् है भन्यो भने त्यसले प्लान त्यसरी बनायो के। अब भन्दाखेरि हुन्छ ठिकै छ, हामी गइहाल्छौँ के छैन भनेर माथि त्यहाँ अलिकति त्यो सानो सानो दोकानहरू छ। अनि त्यहाँ गए पछाडि मैले एउटा यहाँ र मैले त्यो रक्सी एक बोतल रक्सी किनेर खायौँ दुई भाइले होइन। अनि यसलाई चाहिँ एउटा च्याउच्याउ लिएर चाहिँ त्यो च्याउच्याउ पनि मैले यसले च्याउच्याउ खाँदै थियो। उहाँ आइपुग्नु भयो, फेरि उताबाट मिटिङबाट आइपुग्नु भयो। उहाँ आउँदाखेरि उहाँले भन्नुभयो किन आएको तिमीहरू यहाँ भनेर भन्दाखेरि फेरि यहाँ भाउजू यता कता जानुभयो तर भनेर खोज्न आएको भनेर चाहिँ यसले भन्यो। त्यही उभिरहेको थियौँ। फेरि उभिरहँदाखेरि अब उतातिर जाने जसो भए त उसले भाइले के भन्यो, तिमीहरू उता माइततिर कतै पनि नजाऊ, यो सिनेमाको जङ्गल भन्छन् अनि त्यतातिर जाऊ है भनेर चाहिँ उसले भनेपछि उहाँहरू जाऊ, उहाँले भन्नुभयो जाऊ जाऊ खोज्न जाऊ त, त्यही पनि छ कि पातिर न कहीँ हाम्रो गोठतिर बस्छ कि भन्ने कुरा पनि गर्नुभयो। त्यहाँदेखि गोठहरू पनि हेऱ्यौँ होइन, त्यो त्यतातिर हेऱ्यौँ कुनै पनि भेटेन। त्यहाँदेखि सिधै उता जाँदाखेरि अब जेले उसले भाइले चाहिँ जे भन्थ्यो जतातिर जाऊ भनेर भन्थ्यो। हामी त्यहाँतिर जाँदाखेरिमा चाहिँ अब अलि ऊ जाँदै गऱ्यौँ जाँदै गऱ्यौँ जाँदै गऱ्यौँ जाँदाखेरि अलिअलि हात खुट्टा पनि साराङ सिरिङ भयो जस्तो पनि लाग्यो। अब रात परिसकेको थियो, अब अँध्यारो भइसकेको थियो, लाइट लिएर गएको थियौँ होइन, लाइट पनि बाल्दै गयौँ। त्यहाँ जाँदाखेरि उहाँ एउटा त्यो गुराँसको रुख भन्ने हुन्छ, त्यो माथि चाहिँ अलिक सेतो सेतो रहेछ। म त के सेतो सेतो कपडा छ त्यो माथिको छ कि माथि मान्छे त्यहीँ बसे जस्तो लाग्यो भनेर म चाहिँ अगाडि अगाडि गएको थिएँ। यो बहिनी चाहिँ मेरो पछाडि पछाडि थियो। अनि यहाँ फेरि अलिक पछाडि चाहिँ हुनुहुन्थ्यो, यो बिचमा थियो, अनि म अगाडि अगाडि यहाँ अलिक पछाडि हुनुहुन्थ्यो होइन। यसो लाइटबाट जाँदाखेरिमा अब एकदम एक पाइले बाटो पनि थिएन कि, एक पाइले बाटो थियो बरमसीसँग। अब त्यसरी जाने सम्बन्ध गऱ्यौँ हामीले। गएपछि एक्कासी चाहिँ दाइ हौ भनेर यो चाहिँ चिल्लायो। चिल्लाउँदाखेरि म अलि माथि गएको थिएँ, यहाँ अलिक पछाडि हुनुहुन्थ्यो। के भयो र के भयो के भयो भनेर मैले के अब डरायो कि के देखेर भनेर यसो के हो भन्दाखेरि समाउँदाखेरि चाहिँ माथि हेर्नुहोस् त भनेर यसले भन्यो। माथि हेर्नुहोस् भन्दाखेरि यसो उहाँ हेर्दाखेरि चाहिँ अब आमा अलि तलै, आमा मुनि, छोरा चाहिँ उप्रै हल्का हल्का यहाँ छोए जस्तो, अब जस्तै उहाँले भन्थ्यो उहाँ छोए जस्तो चाहिँ कुममा चाहिँ उसको दुइटा खुट्टा चाहिँ बसे जस्तो लागेको थियो त्यति हेऱ्यौँ।
उहाँले देख्नुभयो सुरुमा चाहिँ।
त्यहाँदेखि एकछिन आगो फुकेर नै हामी बस्ने कर्तव्य भयो, त्यहाँ बस्यौँ। अनि उहाँहरूलाई फोन गऱ्यौँ होइन। फोन गर्दाखेरि अब हामी त्यहाँ त अब 3जना मात्रै छौँ होइन, त्यहाँ धेरै बस्ने कुरो त आएन, अब डर पनि लाग्यो हामीलाई होइन, त्यत्रो जङ्गल छ। अनि त्यस कारणले चाहिँ हामी अलिक तल उहाँलाई फोन गऱ्यौँ, उहाँहरू अनि आउनुभयो, हामी फेरि अलिक तल झरेर बाटो पनि त्यति नै हो, हामीले देखेको नै त्यति नै हो।
भनेपछि त्यहाँ तपाईँले त्यो जुन घटना घटेको ठाउँमा त्यहाँ पुग्दाखेरि त्यहाँको प्रकृति हेर्न नसक्ने थियो।
हेर्न नसक्ने अवस्था थियो, हेर्न नसक्ने अवस्था। अब हामीले जब देखिसकेपछि त हामी त अब रोनेको अवस्थामा लाग्यौँ होइन। अब रोएपछि अब हामीले उता हेर्ने कुरै भएन। एकचोटि देखेपछि अब त्यसले बार बार हेरेर चाहिँ हामी रोएर चाहिँ त्यहाँ हामी दुई बहिनी अनि दुई भाइ हामी चाहिँ पकड पकड गरेर रोयौँ हामी त्यहाँ।
त्यसपछि तपाईँहरूले गाउँलेलाई बोलाउनु भयो?
सबभन्दा मैले गाउँलेलाई भन्दा पनि मैले उहाँलाई चाहिँ फोन गरेँ मैले।
उहाँको बुवालाई, ससुरालाई।
हजुर, अनि उहाँलाई फोन गरेँ, भेनाजुलाई, मेरो भेनाजु हुनुहुन्छ उहाँ होइन। उहाँलाई फोन गरेपछि उहाँ फेरि अब उतै माथितिर आफ्नो आफ्नो मान्छेहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूलाई फेरि उहाँलाई फोन गरेर आफै नै आउनुभयो। फेरि उहाँ आइसक्नुभयो। अनि आइसक्यो
कस्तो ठाउँ थियो त्यो? एकदमै यहाँबाट जस्तो यहाँबाट हेर्दाखेरि त्यो ठाउँ एकदम भिर जस्तो लाग्यो मलाई होइन? कस्तो रुख चाहिँ के थियो, कस्तो ठाउँ थियो?
उत्तिसको रुख थियो, हजुर उत्तिसको रुख थियो। अनि त्यो उतातिरको साइड काटेको थियो कि होइन, तपाईँले उतातिरको काटेको जस्तो थियो भने रुख उतातिर त्यो काटेको थियो अनि अलिअलि पलाएको थियो के अरे यसमा।
उचाइ कति थियो, मतलब कतिको हाइटमा थियो?
हाइटमा अब त्यति मैले खास त्यति हाइट हेर्न पाएन कि, मैले यति हाइटमा छ भने त मैले यति हेर्न पाएन, तर तलबाट छोड्न नसकिने, समात्न नसक्ने अवस्था थियो।
जस माथि चढेर रुखमा चढेर हाँगामा पासो लगाउनु भयो कि कस्तो, मतलब तलैबाट त्यो हाँगो भेटिन्थ्यो?
नै माथिबाट माथि रुखमा चढेर पासो लगाएको, तलबाट भेटिने थिएन।
रुखमा चढेर त्यस पछाडि तपाईँको पहिला आफ्नो छोरालाई झुन्डाइसकेपछि 10 महिनाको मात्रै छोरा थियो होइन, 10 महिनाको छोरालाई झुन्डाइसकेपछि आफू झुन्डिनु भएको के त्यस्तो देखिन्छ त्यहाँ?
हजुर हजुर। अब त्यही त भनौँ नि, अब जस्तो कि अब हेराइमा त त्यस्तै छ होइन, माथि छ बच्चा माथि छ भने चाहिँ आमाले पहिला बच्चालाई मारेर चाहिँ आफू लड्केको जस्तो त्यहीसम्ममा त भनौँ नि, नभए त अनि त्यसले कसरी बच्चा अनि माथि छ आफू चाहिँ तल छ, अनि त्यही त होला नि।
अनि हाँगो एउटै भए तापनि तपाईँको जुन झुन्डिएको त्यो रसी हुन्छ नि त्यो दुइटा छ होइन, फरक फरक छ।
रसी चाहिँ दुईवटा थियो हजुर, एउटा त्यो पटुका भन्छ नि होइन, त्यो त्यसले चाहिँ आमा लट्केको थियो क्या, एउटा फेरि यस्तै त्यो सल चाहिँ बच्चाकोमा थियो।
भनेपछि यसरी बुझ्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ आफ्नो छोरालाई चाहिँ झुन्डाएर आफू पनि पछि झुन्डिएको जस्तो देखिन्छ होइन?
अब त्यही हो, अब देखिन त त्यसै देखिन्छ नि। अब हेर्नुहोस्, अब त्यहाँ अब आफू पहिल्यै मऱ्यो भए त त्यो बच्चा त रहन्थ्यो नि त होइन, अनि त्यसले पहिल्यै आफू बच्चा माऱ्यो होला, अनि त्यहाँबाट आफै मऱ्यो होला, अनि त्यस्तै त्यही हिसाब त छ नि।
जस्तो बहिनीसँग म के कुराकानी बुझ्न चाहेँ, तपाईँ त यहीँ हुनुहुन्थ्यो, तपाईँको भाउजू होइन, भाउजू पनि यहीँ हुनुहुन्थ्यो। त्यो दिन तपाईँहरूको कुरा पनि भयो होला, के कुरा भयो, मतलब भाउजूसँग केही कुराकानी भएको थियो कि भएको थिएन, यहाँ घरमा के थियो?
केही कुरा गर्नु भएको छैन थियो। त्यतिखेर त म बिहानमा तल गोठमा गएँ, गोठमा गएर फर्केर आएँ। अनिखेरि गोठमा गएर फर्केर आउँदाखेरि एकछिन यहाँखेरि बाजेले बाबु हेर्नुहुन्थ्यो। अनि त्यहाँखेरि अङ्कल आउनुभएछ, फेरि अङ्कल आएर फेरि उता जानुभएछ। त्यहाँखेरि कपडा धुन जानुभयो, कपडा धुन जानुभएछ भयो। त्यहाँ त आइरखेरि खाना खानुभयो। अनि खाना खाएर मैले एकछिन बाबु उचालेँ, त्यत्नै खोलामा गुन्द्री बिछ्याएर बस्नुभयो, त्यत्नै खोलामा बस्नुभयो। त्यहाँबाट म त कपडा धुन गएँ भनेर फेरि म कपडा धुन गएँ। कपडा धुन गएर फेरि धारामा गएँ। अनि बाबु बोकेर उतै जानुभएको थियो। त्यहाँ त बाबु बोकेर कहाँ जानुहुन्छ भाउजू भनेर उताबाट पातरी पाइ जान्छु, मजा पाइ घुम्न भन्नुभयो।
ए उहाँले अरू तपाईँले सोद्धाखेरि चाहिँ उहाँले अरू त्यस्तो केही पनि भन्नु भएन?
केही पनि भन्नु भएन, मजा पाइ घुम्न जान्छु भन्नुभयो।
हजुर।
अन्त फेरि फर्केर फेरि घर आउनुभयो। त्यहाँबाट घर आएर नानीको खुट्टा बाँधिदिनु भयो पटुकाले। घर आएर नानीको खुट्टा बाँधिदिएर उता जानुभयो। त्यहाँदाखेरि म धारामा कपडा धुँदै थिएँ। त्यहाँ त दाइले फेरि दाइले भन्छ भाउजूले फेरि कहाँ जानुहुन्छ भाउजू भने फेरि उता फर्केर जाँदाखेरि कोही पनि जान्न भन्नुभयो। र कता जानु लार नानी बिरामी छ, कता जानु लार भन्ने मैले फेरि। त्यहाँ त फेरि दाइले फोन गरेर दाइ फेरि भाउजू माथि पहिरामा पुगेपछि बल्ल दाइले मलाई धारामा थिएँ म त्यहीँ माथि पहिरा दियो, भाउजू पुगेपछि बल्ल मलाई फोन गरेँ कि दाइले।
ए त्यसपछि तपाईँहरू जानुभयो हजुर एक्लै जानुभयो, त्यो ठिक छ, एक्लै जानुभयो।
त्यसपछि म एक्लै गएँ, एक्लै गएँ म।
जस्तो अब दाई र भाउजूको बिचमा त्यस्तो कुनै टकराव होइन, मनमुटाव त्यस्तो त्यो दिन अथवा त्योभन्दा अघिका दिनहरूमा त्यस्तो केही थियो के तपाईँले थाहा पाउनुभयो?
खै त्यो त मलाई थाहा भएन, खै
तपाईँ पनि यही घरमा बस्नुहुन्छ कि त्यस्तो थाहा पाउनुभयो तपाईँले?
म केही थाहा भएन। खै
र तपाईँको जस्तो यहाँबाट जुन ठाउँमा गएर उहाँले पासो लगाउनु भयो आफ्नो छोरा र आफू पासोमा झुन्डिनु भयो, यहाँबाट जाँदा पनि नर्मल हुनुहुन्थ्यो, उहाँ हाँस्दै जानुभएको थियो होइन, मतलब त्यस्तो अनुहारमा त्यस्तो केही देखिया थियो?
अनुहार त रातो भएको थियो, गालाहरू रातो भएको थियो।
मतलब डराए जस्तो अथवा आत्तिए जस्तो त्यस्तो केही थियो?
खै रातो मुहार हेर्दाखेरि रातो रातो देखिन्थ्यो, त्यो अलिअलि निराश निराश जस्तो देखिनुहुन्थ्यो। रिसिनु भएको थियो कि लास्ट रिसे जस्तो देखिनुहुन्थ्यो। बिहानमा त फेरि हाँसी खुसी पुरा खुसी हुनुहुन्थ्यो कि बिहानमा त, पछि दिउँसो अब खै के भयो,
के कुरामा रिसिनु भयो भनेर पछि तपाईँले थाहा पाउनुभयो?
खै के कुरामा खै त्यो धारामा कपडा धुन जानुभएको थियो, मेरो मोबाइल लिएर जानुभएको थियो, भाउजूको मोबाइल बिग्रेको थियो। मेरो मोबाइलमा सिम राख्नुभयो, मैले जब पैसा ट्रान्सफर गर्दै 12 रुपियाँ ट्रान्सफर गर्दै, अनि त्यहाँदाखेरि प्याक तान्नुभयो अनि फोन गर्नुभयो। त्यहाँ उहीँ भाउजूले मोबाइल त उहीँ धारामा लगेर जानुभयो, कपडा धुँदै अब दाइसँग फोन गरेँ, कसँग फोन गरेँ खै थाहा भएन।
दाइ चाहिँ बिहान यहाँबाट जानुभएको थियो उता बजार बिहान
दाइ त पहिल्यै
नै
कि उतै
उहीँ बस्नु त,
पहिल्यैदेखि
बस्नुहुन्थ्यो? उतै बस्नुहुन्थ्यो।
उतै बस्नुहुन्थ्यो,
उतै बस्छु थियो।
ए दाइ चाहिँ कहिले हो खास यहाँ आउनुभएको, भेट्नु भएको कति भएको थियो दाइ भाउजू बिचमा? कति दिनमा लगभग मोटामोटी?
एक हप्ता जति भयो होला।
दाइ भाउजूको बिचमा त्यस्तो के झगडाहरू यताउति के त्यस्तो हुन्थ्यो?
खै त्यो त थाहा भएन मलाई त। खै कहिलेकाहीँ त अब कहिलेकाहीँ त रिसाने गर्ने गर्नुहुन्थ्यो, यताउता भाउजूले धेरै गाली गर्नु दाइले, दाइले फेरि केही नभने दाइ फेरि हाँसी हाँसी बोल्ने, त्यत्रो भाउजूले गाली गर्दा पनि त छिटै मरिहाल्यो भने हुनु भन्ने भाउजूले, त्यसो गर्दाखेरि नि दाइ हाँसी हाँसी बोल्ने कि दाइले फेरि त्यस्तो केही नभन्ने।
उहाँ जस्तो रिसाउनुहुन्छ भनेर भन्नुभयो नि तपाईँले? हजुर। जस्तो रिसिनुहुन्छ भनेर तपाईँले भन्नुभयो, धेरै अलिकति छिटो रिसाउनुहुन्थ्यो होइन?
भाउजू लास्टै रिसाने के त्यस्तै हो बानी, छिटो रिसाने केही भन्न नभने, तर मैले त केही पनि भन्दैन थिएँ, कसैले पनि केही भन्दैन थियौँ हामी त।
बिरामी हुँदाखेरि बस्नुहोस् खानुहोस् भन्ने, तातो पानी तताउने दिने, बेलामा औषधि खानुहोस् भाउजू भन्ने, बिहानै उठ्ने, अब नानी अब मान्छे अब भोक लाग्छ होला भन्ने, अनि फेरि बिहानै उठ्ने, भात पकाइदिने दिने गर्थे।
बिचरा त्यो 10 महिनाको छोरा है,
बाबुलाई मैले मात्रै मैले बोक्दै हिँड्दै अब पछि पछि हिँड्ने भाउजूको गर्थेँ, बोक्दै हिँड्दै गइराख्ने।
निकै नै दुःखद अब घटना घट्यो। उहाँ त अब मर्नुभयो, प्लस त्यो बाबु पनि होइन, बाबु पनि उहाँले जस्तो झुन्डाउनु भयो। अब यो यसरी बुझ्दाखेरि चाहिँ होइन, अब तपाईँको यो अहिले तपाईँको परिवारलाई त गाह्रो पनि भयो होला, किनभने यो परिवारको मुख्य मान्छे छोरा छैन, बुहारी छैन होइन, नाति छैन होइन, यो परिवारलाई धेरै गाह्रो भयो होला नि।
गाह्रो त अब भइहाल्छ नि, यत्रो घटना गरिसकेपछि अब घरको परिवारलाई चाहिँ गाह्रो नभएर अरू कसले हुन्छ र।
यहाँ को को बस्नुहुन्छ घरमा चाहिँ?
यहाँ अहिले उहाँको बुवा हुनुहुन्छ, उहाँको बुवा अनि मेरो छ्यामा हुनुहुन्छ, अनि बहिनी, अनि अर्को सानो भाइ छ, अनि लगायत उहाँ भेनाहरू अब सबै घरमा बस्नुहुन्छ। कतिजना हुनुहुन्छ अरे? 4-5 जना हुनुहुन्छ, 5 जना हुनुहुन्छ, 3 बहिनी अनि भाइ 4 अनि बुवा आमा बाजे
हामी 3 बहिनी अनि भाइ चारटा अनि बुवा अनि बाजे।
जस्तो अब बुवा आमा पनि हुनुहुन्छ है?
नै।
जस्तो अब बुवालाई त एकदम गाह्रो भएको होला होइन, यो अवस्था भइसके पछाडि चाहिँ एकदम गाह्रो भयो।
होइन आमा उहाँको उसको आमा चाहिँ हुनुहुन्छ, उहाँको जो बाजे बोही हुनुहुन्छ नि, बोही हुनुहुन्न, बोहीको घटना भएको
जस्तो मृतकको बुवा आमा त हुनुहुन्छ होइन, उहाँहरूलाई त धेरै गाह्रो भएको छ होला।
हुनुहुन्छ।
तपाईँहरूले कसरी कसरी सम्हाल्नु भएको छ यो परिस्थितिमा चाहिँ?
हजुर, अब खै कसरी छ अब जसरी अब के गर्ने, अब सम्झाउनु त सम्झाइयो, अब के गर्ने, नरुनु सब यस्तो उस्तो भनेर अब भन्नै पऱ्यो होइन, नभनेर त अब कामै छैन। अनि त्यही भएर हामी चाहिँ बसिरहेछौँ अहिलेसम्म नि। अब जसरी अब उहाँको दिलो अब साफ कसरी हुन्छ अब त्यो निर्णयमा हामी लगाइरहेछौँ।
योभन्दा अगाडि जस्तो उहाँले म मर्छु होइन, योभन्दा अगाडि जुन दिन घटना घट्यो त्योभन्दा अगाडि पनि त्यस्तो कुनै कुराकानी गर्नुहुन्थ्यो, लक्षणहरू त्यस्तो के देखाउनुहुन्थ्यो
यसरी लक्ष्य चाहिँ मैले कहिल्यै देखेन। म आउँदाखेरि पनि जेठाजु भन्ने आफ्नो चाहिँ टाउकोमा चाहिँ कपडा राखिराख्नुहुन्थ्यो। म आउँदाखेरि पनि म चाहिँ यहाँ खासै म घरमा पनि बस्दिनँ, म बुटोलबाट आएको हुँ। म बुटोल सानोतिनो जब गर्छु कम्पनीमा होइन। त्यतिखेर म चाहिँ उहाँबाट चाहिँ म अहिलेसम्म मैले नागरिकता बनाएको थिइनँ, म नागरिकता बनाउँछु भन्ने हिसाबले म त्यो कारणमा म चाहिँ उहाँदेखि आएको थिएँ। म
तपाईँले? त्यस्तो के देख्नुभयो यो घटना आउनुभन्दा अगाडिपट्टि? त्यस्तो कुनै त्यस्तो लक्षण हुन्छ नि, अब म मर्छु त्यस्तो के भन्नु, मर्छु भन्नुहुन्थ्यो?
मर्छु त भनिराख्नुहुन्थ्यो के, म त झुन्डिएर मर्छु कि जेठी भनिराख्नुहुन्थ्यो कि, किन त्यसो गर्नुहुन्छ भन्थेँ मैले।
त्यसो भन्दा के भन्नुहुन्थ्यो? के कारणले झुन्डिनुहुन्छ भनेर सोध्नु पनि भयो होला, किन झुन्डिनु भयो भनेर सोध्नु भयो होला।
किन झुन्डिनुहुन्छ भन्दाखेरि न तिम्रो दाइले राम्रोसित पैसा कमान्छ, सधैँ मलाई माइत मात्र माइत गएर मेरो आमालाई पैसा दिन्छन् र मैले मेरो नानीलाई कपडा लगाइदिन्छु भन्ने, त्यस्तो गर्ने गर्नुहुन्थ्यो।
बस्नु त यहीँ बस्नुहुन्थ्यो नि उहाँ होइन?
बस्न त यहीँ बस्नुहुन्थ्यो।
कता कता पर्छ माइत चाहिँ?
डाम्री
कति यहाँबाट कति टाइम लाग्छ?
यहाँबाट धेरै टाइम लाग्छ होला, लगभग धेरै टाइम लाग्छ।
लाग्छ धेरै
विवाह चाहिँ कस्तो, प्रेम विवाह हो कि मागेर?
प्रेम विवाह हो, आफै नै लिएर आएको हो।
कति भयो त्यो विवाह भएको चाहिँ?
अहिले बिहा भएको असारमा 1 वर्ष पुग्छ होला।
असारमा एक वर्ष पुग्यो,
असारमा एक वर्ष मात्रै।
हजुर,
असारमा एक वर्ष पुगेर यति आयो भनौँ।
यति आयो।
हुन्छ, अब यो एकदमै दुःखद, तपाईँहरू दुःखद घडीमा हुनुहुन्छ है।
हजुर,
सो अब यो बेलामा चाहिँ धेरै प्रश्नहरू पनि हामी गर्दैनौँ र घटना घटिसके पछाडि कसरी घटना घट्यो होइन, केही घटनाभित्र कुनै शङ्काको कुराहरू छ कि भन्ने हिसाबले पनि होइन, त्यो हाम्रो आफ्नो हिसाबले चाहिँ तपाईँहरूलाई के प्रश्नहरू राख्यौँ त्यसमा चाहिँ तपाईँहरूले पनि अन्यथा नसोचिदिनु होला है त।
अब हामीले खै अब अन्यथा के सोच्ने, अब अन्यथा अब जो हुनु त भइहाल्यो होइन। हामीले अब अन्यथा सोचेर के गर्नु छ र अब होइन। तपाईँहरू आउनुभयो, कहाँ कहाँ टाढाबाट आउनुभयो होइन, यस कारण हामीले चाहिँ भन्नु अब के छ र, ठिक छ। तपाईँहरूले पनि
र यो घटना घटिसकेपछि पोस्टमार्टम रिपोर्ट पनि आइसकेको छ,
पोस्टमार्टम रिपोर्ट त आइसक्यो।
त्यहाँ के के देखिएको छ? मतलब सुसाइड नै देखिएको छ कि कस्तो?
म चाहिँ गएन उता, अब उहाँहरू जानुभयो, उहाँ बुवा जानुभयो, म चाहिँ गएन, म यहीँ घरमै थिएँ।
हुन्छ, हस्, तपाईँहरूलाई त धन्यवाद।
Thank you.
कुरासँग गरौँ।
एकदम स्तब्ध भयो। मैले विभिन्न सम्झाउने, अब त्यस्तो दुःखद उमा त सम्झाउनु पऱ्यो। आज अब के गर्नु, यो भइहाल्यो, अब यस्तो हुन्छ, अब नहुनु थियो भयो, अब ठिक छ बाबु आफूले सम्हाल, अब केही छैन, अब यस्तै छ त के गर्न सकिन्छ र, अब हुने नहुनेलाई तार्न सकिन्न, भइसक्यो भन्दै मैले सम्झाउँदै आइरहेको थिएँ। ऊ बोलेन त्यसपछि सर, पहिला त बोलिरहेको थियो, त्योभन्दा बच्चा ठिक छ कि छैन भन्ने फोन आउनुभन्दा पहिला त बोलिरहेको थियो। पछि मसँग बोल्न स्तब्ध, एकदम स्तब्ध भयो सर। त्यसपछि हामी आउने क्रममा यहाँ बाहनेदेखि माथि त्यो फिल्ड पछि तपाईँहरूले हेर्नु होला जाने बेलामा होइन, त्यहाँ फिल्डमा आइसकेपछि अब ऊ एक्कासी मैले पनि ड्राइभ गरेको थिएँ बाइक, मैले पनि ड्राइभ गरेको थिएँ होइन, म ड्राइभ गरेको थिएँ। उकालोमा 15-20को स्पिड थियो बाइकको, ऊ एक्कासी हाम फाल्यो सर बाइकबाट।
ड्राइभ गरिरहँदाखेरि चाहिँ
मैले ड्राइभ गरेर एक्कासी हाम फाल्यो, भुइँमा पछार्यो सर होइन। अनि मैले बाइक त्यहीँ समथिङ 1 मिटरको डिस्टेन्समा मैले बाइक रोकेर त्यहीँ स्ट्यान्ड लगाएर राखिदिएँ। अनि त्यो घटना प्रकृति सब पुलिस प्रशासन आएर म सब जस्ताको तस्तै मैले त्यो देखाइदिएँ। किनभने भोलि अब हो यसले मार्यो कि भन्ने पनि हुनसक्छ भन्ने भयो होइन सर। पुलिस प्रशासनले त्यहाँ त प्रमाणहरू हेर्छ, अनि त्यहाँ त सबै त्यहाँ घटनाक्रम यस्तो यस्तो भनेर सबै मैले त्यहाँ देखाएँ। पुलिस प्रशासनहरू पनि आएर सबै त्यहाँ हेर्नु भयो। अनि त्यहाँ त के अरे हाम फालिसक्यो, भुइँमा पछारेको थियो। बाबु बाबु रोक भने मैले के एकदम मैले के सोचेँ यो बेहोस भएर ढल्यो भन्ने सोचेँ सर। तर त्यो बेहोस भएर ढलाएर हिँड्छ कि त्यो नेट बस त्यो हाम फाल्ने उद्देश्य साथ उ गरेर रहेछ, पछारेको थियो। मैले बाइक रोकी स्ट्यान्ड लाउँदै गर्दाखेरि ऊ एक्कासी जम्पिङ गरेर ऊ उठ्न लाएन, ऊ सिधै घर्सेर धिक क्रस गरेको सर होइन। त्यहाँदेखि घर्सेरै धिक क्रस गर्यो। मैले स्थान लाएर बाइकमा झर्दै गर्दा ऊ धिक क्रस गरिसक्यो। त्यसपछि मैले धिकमा गएर बाबु रोक रोक, त्यसो नगर बाबु रोक भने। त्यहाँ तल सानो दुईवटा रुख थियो सर, त्यहाँ चाहिँ एकछिन अध्याय रहेछ कि त्यो पिरियडमा के सोचेँ। त्यसपछि त्यो त्यहाँ गएर त्यहाँ माथि बाटोदेखि त्यो रुखसम्म जाने क्रममा केही आवाज पनि आइरहेको थियो सर, गार गार गेर गेर त्यस्तो ढुङ्गाहरूको अब खार्सा खुर्सुङ आइरहेको थियो। त्यो रुखनिर गइसकेपछि आवाज आउन छोड्यो कि सर। अङ्कल भन्यो, मैले के सोचेँ त्यहाँ अड्डेर बसेको छ भन्ने सोचेँ। त्यो सोचेर मैले अब यो यहीँ नै छ, यो तल गएको भए त केही फेरि आवाज आउँथ्यो होला, त्यो आएन, अनि यहीँ नै छ भन्ने ढङ्गले मैले त्यहाँ एकदमै उसलाई पुलिसलाई सहयोगमा फोन गरेर त्यहीँ बोलाएँ सर। आउने क्रममा अब त्यो बेला पहिल्यै त्यो गइसकेको रहेछ कि सर। त्यहाँबाट जम्पिङ गरेर फेरि त्यहाँ अट्क्यो, अट्केर उभिएर फेरि जम्पिङ गरेर अगाडि गयो सर होइन। समथिङ हामीले त्यहाँ आधा घन्टा चाहिँ पुलिसहरू आइसकेपछि आधा घन्टा चाहिँ हामी त्यहाँ खोजबिन गऱ्यौँ। खोजबिन गरेकोमा त्यहाँको अब घटनाको सबै प्रकृति उहाँहरूले हेर्नुभयो। हेर्ने क्रममा जुन ठाउँमा ऊ मैले बोलाइरहेको थियो त्यो ठाउँभन्दा अगाडि एउटा त्यो घाँसहरू, खर घाँसहरू थियो सर भिरमा, त्यो घाँसहरू पनि मरेको थिएन कि त्यो।
स्थलमा चाहिँ के देख्नुभयो?
माहौल के थियो भनेपछि आमा चाहिँ 5 फिटको दूरी तल चाहिँ हामीले च्यादर भन्छौँ है, च्यादरमा चाहिँ आमा तल थियो रुखको उमा हाँगोमा। अनि नानी ठ्याक्कै त्यसको चाहिँ 3 मिटरको समथिङ 3 मिटरको च्यादरै होला त्यो नानीको पासो चाहिँ 3 मिटरकोमा थियो, आमाको चाहिँ 5 मिटर जतिमा थियो। आमा र नानी ठ्याक्कै आमा उपरि या त मुनि या त आमा चाहिँ ठ्याक्कै यहाँ चाहिँ कुममा खुट्टा टेक्टे होला जस्तो गरेर बसेको थियो।
एउटै उसमा मतलब एउटै पासमा हुनुहुन्थ्यो, एउटा हजुर एउटै रुखको आगो चाहिँ एउटै
एउटै थिएन, अलग अलग थियो। हाँगो रुखको हाँगो एउटै हो। हजुर हजुर, पासो चाहिँ फरक फरक थियो। आमाको चाहिँ 5 मिटरको दूरीको स्ट्यान्डमा थियो लामो चाहिँ च्यादरको, अनि नानी चाहिँ 3 मिटर समथिङको उमा चाहिँ नानी थियो। त्यही हाँगो एउटै थियो, पासो पनि गाँठा चाहिँ एउटै थियो। चाहिँ त्यो तल र माथि चाहिँ आमा नानी।